हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि अहिले चाहिँ म मेरो बहिनीकोमा जाँदैछु साथीभाइ हो। आज चाहिँ मेरो बहिनीको घरमा मलाई बोलाएको छ है। अनि म चाहिँ मेरो बहिनीलाई भेट्नु जाँदैछु। उनीहरू चाहिँ मदेखि अलिकति टाढो बस्छन्, त्यही भएर म जहिले उबरमा जानुपर्छ, किनकि मेरो प्रायः साथीहरू चाहिँ टाढा टाढै छ है। मेरो रुमको छेउछेउमा चाहिँ एक दुईजना मात्रै छ, तर हाम्रो सिफ्ट पनि मिल्दैन प्रायः भेट्नलाई होइन। अन्त हेर्नु साथीभाइ हो, यहाँ कतारको भ्यूहरू चाहिँ यस्तै छ, माइन्ड नगर्नु होला। जहिले तहिले रुखपात, सुक्खा बाटो अनि बिल्डिङ अनि गाडीहरू मात्रै देख्नु सक्नुहुन्छ तपाईँहरूले है। तर पनि मन पराएर लाइक गरिदिनु होला, हेरिदिनुहोस् होला है। लु है गाइस, म चाहिँ बहिनीको घरमा पनि आइपुगेँ। मलाई लिनु तलै आउनु भएछ दुईजना प्यारीहरू। अनि हेर्नुहोस् न, हामी तिनजना, म दुई तिनजना चस्मा लाउनु परेछौँ। सो गाइस, म चाहिँ पुग्नु बित्तिकै है जुस, चिसो जुस पिइहालेँ। पिउँदा पनि एकछिनमा त बच्चा आइपुग्यो। कस्तो क्युट बच्चा हो त दिदीहरूको, क्युट बच्चा हो। आमामा, कति क्युट के। मैले त झन् आफ्टर कति वर्षपछि यस्तो बच्चाहरू छुनु पाएको होला। म त ओहो, सबै कुरा छोडेर त बच्चालाई हेर्नु पो थालेँ हो। म कम्ती मजा आएन बच्चालाई यसरी पक्रिँदा होइन। फेरि आज चाहिँ उसको न्वारानको दिन पनि रहेछ। त्यही न्वारानको दिनमा चाहिँ उहाँ दिदीले खिर पनि ल्याइदिइहाल्नु भयो होइन। बच्चाको नाम चाहिँ मैले बिर्सेँ, तर खिर चाहिँ मजाले खाइदिएँ है। अनि खिर खाइसकेपछि चाहिँ ओहो, फेरि म त बच्चातर्फपट्टि लागिहालेँ, किनकि मलाई त बच्चा खेलाउनु एकदम मजा लागिरहेको थियो। फेरि नरुने बच्चा कति मजाले खेल्ने होइन। अनि उसँग खेल्दै खेल्दै त मैले टाइम बितेको पनि थाहा पाइनँ। अनि एकछिनमा मेरो बहिनीले फेरि मिठो चिया बनाएर ल्याइदियो। अनि त्यसपछि चाहिँ मेरो नङ बनाउनु थाल्यो है। मेरो नङ चाहिँ खासै राम्रो छैन र आज चाहिँ दामी बनाइदिने अरे सिस्टरहरूले, र उनीहरूले चाहिँ दामी नङ बनाइदिन्छु है भनेर गरेको गरेको, मैले पनि ल नि त गर्नु भनेर भनेँ होइन। मलाई चाहिँ आइडिया पनि थिएन यत्रो टाइम लाग्छ भनेर। 2-3 घन्टा पो लाग्यो गाइस यो नङ बनाउनुलाई होइन। अनि नङ बनाएपछि त ओहो, कस्तो दामी देखिरहेको होइन। म त छक्कै परेँ यति राम्रो नेल हुँदो रहेछ भनेर होइन। तर गाह्रो पनि त्यस्तै हुँदो रहेछ होइन, केही काम पनि गर्नु नसक्ने, अनकम्फर्टेबल फिल हुँदो रहेछ गाइस है। अनि हेर्दा जति दामी देखिने त्यति नै दामी मेहनत पनि हुँदो रहेछ गाइस। 2-3 घन्टै लाग्दो रहेछ यस्तो दामी नेल बनाउनुको लागि चाहिँ होइन। अनि उहाँ चाहिँ हो मेरो प्यारो ब्युटिफुल बहिनी होइन, जसले चाहिँ मेरो नेललाई सजाइ दजाइ गरेर यत्तिको दामी बनाइदिएको छ। Thank you बहिनी तिमीलाई है। र गाइस, यहाँ चाहिँ हुँदैछ हाम्रो खानाको प्रिपरेसन। आज चाहिँ हामी स्याप फाले खाने है, बफ फाले अनि चिकन फाले हामी चाहिँ आज बनाउँदैछौँ होइन। बहिनीको घरमा उसलाई चाहिँ पुरा फाले खानु मन छ अरे, त्यही भएर दिदी बनाऊँ न भनेर हामी चाहिँ आज फाले खानु आँटेको छौँ। अनि फालेको साथसाथमै ओहो, यस्तो मिठो चटपटे ल्याइदिनु भयो उता दिदीले, यति मिठो चटपटे थियो है। त्यो चटपटे मजाले मैले त खाइहालेँ होइन। फेरि खानुमा चाहिँ म लजाउँदिनँ गाइस होइन, दिएपछि चाहिँ खाइदिइहाल्छु है मजाले चटपटे खाएपछि। अनि त्यसपछि चाहिँ मैले खाएँ बफ फाले, चिकन फाले अनि यो अचार है। यो अचार त्यस्तो मिठो थियो नि अब म है, यो काँक्रा, आलु, गाजर लगाएर मिठो बनाएको थिएँ मैले, त्यो पनि खाएँ होइन। हुनु त मैले अघि नै कचर पचर कचर पचर खाएर पेट भरिसकेको थियो, तर पनि अब खाने मान्छे हो होइन, खाने मान्छेलाई जुङ्गाले छेक्दैन भनेको त्यही हो गाइस, मजाले खाइदिएँ। लु है गाइस, मेरो चाहिँ उबर पनि आइसकिसकेछ है। खाना खाइसक्दा नसक्दा उबर पनि ठिक्कै आइपुगेछ टाइममै होइन। अब चाहिँ म घर जाँदैछु। आजको लागि चाहिँ यति नै, फेरि भेटौँला नेक्स्ट टाइम।